हुने घरको साँझको सल्लाह, नहुने घरको बिहानको हल्ला। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा मैले निकै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग सेयर गर्दैछु। मैले सुरुमा भने हुने घरको साँझको सल्लाह रे नहुने घरको बिहानको हल्ला। किन त भन्दा यदि साँच्चीकै सुन्दर घर बनाउने हो भने जहिले पनि साँझ सल्लाह गर्नुपर्छ। यदि नहुने घर अथवा घर भताभेङ्ग बनाउने हो भने बिहानै हल्ला हुन्छ, बिहानै चाहिँ सक्दैनस् त खत्तम भइस्, केही पनि गर्न सक्दैन, यी यावत कुराहरू हुने गर्छन्। त्यसो भएको हुनाले आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग सबैभन्दा गम्भीर गल्तीले तपाईँको जीवनलाई प्रभावित बनाउने मुख्य 15वटा निकै महत्त्वपूर्ण कुराहरू तपाईँहरूसँग सेयर गर्दैछु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला र मन पर्यो सबैमा सेयर गरिदिनु होला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई निकै सुन्दर बनाउनुपर्छ, चिटिक्क बनाउनुपर्छ। तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गर्दै आजको यो श्रृङ्खलामा मैले तपाईँहरूलाई भन्दैछु 15 गम्भीर गल्तीले जीवनलाई कसरी प्रभावित बनाउँछन्। यो अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँसँग टिप्स बाई टिप्सको रूपमा मैले लिएर आइसकेको छु। धीरतापूर्वक अन्तिमसम्म सुन्नुहुनेछ र मनमा लागेका जिज्ञासा मैले अघि पनि भनिसकेँ, कमेन्टमा कमेन्ट गर्न छोड्नुहोला अथवा कुन बेला तपाईँलाई कुन शीर्षकमा मन पर्यो त्यो कुरामा ट्याक्क क्लिक गरिदिनु होला र त्यही कुराको तल कमेन्टमा सेकेन्ड गइराखेको हुन्छ, त्यो सेकेन्डलाई ट्याक्क छोइदिनु भयो भने यो कुरा चाहिँ तपाईँलाई मन परेछ भन्ने कुरा चाहिँ रहन्छ। मित्रहरू हो, जीवनमा कुन गल्तीले आफूलाई प्रभावित बनाउँदो रहेछ त? नम्बर 1 को कुरा, जीवनमा गरेका गल्तीलाई लुकाउनु होइन, स्वीकार गर्न सिक्नुहोस्। यो कुराले मान्छेलाई के गर्छ त भन्दा प्रभावित बनाउने भएको हुनाले आफूले स्वीकार्न सक्नुपर्छ। गरेका गल्तीलाई लुकाउनु होइन, स्वीकार गर्न सिक्नुपर्छ। जसले जीवनका हरेक यात्राहरूमा गरेका गल्तीलाई लुकाउन सकियो भने ओहो म चाहिँ बचेँ है भन्ने चाहिँ नसोच्नुहोस्, स्वीकार गर्नुहोस्। एउटा भनाइ छ क्या मित्रहरू, जब माझीले जाल हान्दा माछा जति टाढा टाढा भाग्छन् नि उति जालमा पर्छन् माछाहरू। त्यसै समस्या र गल्तीहरू जति लुकाउन खोज्यो अथवा जति बगाउन खोज्यो उति आफू पनि जालमा परिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जिन्दगीमा स्वीकार्न सक्नुपर्छ। जिन्दगीमा गल्ती होइन, लुकाउने होइन, स्वीकार्दै अगाडि बढ्न सक्नुपर्छ। अनि मात्रै असल र सबल जीवन जिउन सकिन्छ भन्ने कुरा हामी यहाँबाट सिक्ने गर्छौँ। त्यसै गरी नम्बर 2 को कुरा गर्दैछु, एउटै गल्ती दोहोऱ्याउनु सबैभन्दा ठुलो कमजोरी हो। कस्तो मजाको कुरा हेर्नुहोस् त, यदि साँच्चीकै कुनै पनि सफल हुने मान्छेले एकपटक गल्ती गर्छ भने ऊ जीवनमा सिकिरहन्छ, तर बार बार गल्ती गर्छ भने त्यो मान्छे होइन, त्यो अझ धेरै खत्तम मान्छे हो भन्ने हामीले बुझ्ने गर्छौँ। त्यसो भएको हुनाले एउटै गल्ती दोहोऱ्याउनु सबैभन्दा ठुलो कमजोरी भएको हुनाले कहिले पनि एउटै गल्ती बारम्बार नदोहोऱ्याउनुहोस्। कि कुनै पनि कुरा गल्तीबाट सिकिन्छ, तर यदि कुनै पनि व्यक्तिले गल्ती गरेको छैन भने उसले कहिले पनि आफूलाई गल्ती महसुस गर्न सक्दैन अथवा मैले गल्ती गरेको छु, मैले सिकेको छु भन्ने कुराहरू उसले सिक्न सक्दैन भन्ने कुराहरू हामी यहीँबाट तपाईँहरूसँग मैले सेयर गर्छु। नम्बर 3 को कुरा गर्दैछु, आवेगमा गरिएको निर्णयले दीर्घकालीन असर गर्ने गर्छ अथवा दीर्घकालीन असर पार्छ। त्यसो भएको हुनाले कहिले पनि रिस उठेको हुन्छ, आवेगमा आएको हुन्छ होइन, अथवा खुसीमा दिएको बाचा जहिले पनि घातक हुन्छ। जब तपाईँ फुर्र हुनुहुन्छ नि त्यो बेला तपाईँले गरेको निर्णय कहीँ न कतै घाटा पो भइराखेका छ। त्यसो भएको हुनाले आवेगमा गरिएको निर्णयले दीर्घकालीन असर गर्ने भएको हुनाले आवेगमा आएर कुनै पनि निर्णय नगर्नुहोस्। हुन्छ नि, कुनै पनि कुराहरू हामी देख्ने गर्छौँ, रिस र आवेगले कहिले पनि मान्छेलाई गन्तव्यसम्म पुर्याउँदैन। रिस र आवेगले त्यो ठाउँसम्म कहिले पनि पुर्याउँदैन। त्यो ठाउँसम्म पुर्याउनको लागि त सबैभन्दा पहिलो कुरा तपाईँ हामी राम्रो हुनुपर्छ, तपाईँ हामी सही हुनुपर्छ भन्ने हो मित्रहरू। त्यसैले जीवन निकै महत्त्वपूर्ण छ, यो जीवनलाई अझ धेरै राम्रो बनाउँदै अगाडि लानुपर्छ भन्ने। त्यसै गरी नम्बर 4 को कुरा गर्दैछु, गलत सङ्गतको कारण के गर्छ, सही बाटो पनि के गर्छ, भुल्ने गर्छ अथवा भट्काउने गर्छ। जहिले पनि तपाईँको सङ्गत कस्तो व्यक्तिसँग छ, तपाईँ कस्तो व्यक्तिसँग सङ्गत गर्दै हुनुहुन्छ, त्यो कुरा निकै महत्त्वपूर्ण कुरा हो, निकै उपयुक्त कुरा हो। त्यसो भएको हुनाले जहिले पनि तपाईँको सङ्गत, तपाईँले गरिरहेको त्यो काम कस्तो छ त्यो कुरा निकै महत्त्वका साथ हेर्नुपर्छ। जीवन निकै महत्त्वपूर्ण छ। मान्छेले के सोध्छन् होला कि सही सङ्गतले मान्छेलाई त्यहाँ पुर्याउँछ भन्ने कुरा कहिले पनि बुझ्दैनन्। गलत सङ्गतले सही बाटोबाट तल भट्काउने भएको हुनाले जहिले पनि तपाईँको गन्तव्य सही हुनुपर्छ भनेको, सङ्गत मात्रै होइन, गन्तव्य पनि सही हुनुपर्छ। तपाईँ बोलिरहेको शब्द पनि सही हुनुपर्छ। नराम्रो शब्द जहिले पनि निस्किहाल्ने त्यो कुराले कहिले पनि तपाईँलाई गन्तव्यसम्म पुर्याउँदैन, कारण यहाँनिर छ। त्यसो भएको हुनाले गलत सङ्गतले सही बाटोबाट भड्काउने भएको हुनाले जीवन निकै महत्त्वपूर्णका साथ अगाडि बढाउनुहोस्। यसले जीवनमा प्रभावित पार्ने भएको हुनाले तपाईँको सङ्गत कस्तो व्यक्तिसँगसँग छ त्यो कुरा जानिराख्नुपर्छ। नम्बर 6 को कुरा गर्दैछु, स्वास्थ्यलाई व्यवस्था गर्नु भविष्यप्रतिको अन्याय हो। कसरी हेर्नुहोस् त, अहिले जे हुन्छ जवानी छ, खाइदिने हो, पिइदिने हो, हामी यी यावत कुराहरू हुनसक्छ। त्यसो मात्र होइन, कसैले त के गर्नुहुन्छ, खाँदै पनि हुन्न। ए कमाउने बेला के खानु, पछि खाउँला नि भन्दै भन्दा बुढेसकालको बेला न खान मिल्ने न सुत्न मिल्ने खाटको के काम छ। त्यसो भएको हुनाले जवानीमै केही गर्नुपर्छ, समयमै त्यही गर्नुपर्छ। स्वास्थ्यलाई व्यवस्था पनि गर्नु भएन। हेर्नुहोस् त, कतै कमाउने नाममा 4 घन्टा 10 घन्टा 12 घन्टा काम रेगुलर गरेको छ, तर खाने बेला पानी पनि राम्रो पानी खाएको छैन, पिएको छैन भने केही स्वास्थ्य राम्रो हुन्छ? हुँदैन नि। त्यसो भएको हुनाले जहिले पनि स्वास्थ्यलाई केयर गर्दै अगाडि बढ्नुहोस्। केयर गर्दै अगाडि बढ्नु भने जीवन निकै महत्त्वपूर्ण हुन्छ। नम्बर 8मा, नम्बर 7मा मैले तपाईँहरूसँग भन्दैछु, आत्मसम्मान गुमाउनु सबैभन्दा गहिरो गल्ती हो। किन? जीवनमा यी गल्तीले निकै महत्त्वपूर्ण हुन्छ। तपाईँले कसैप्रति आत्मैदेखि गरेको सम्मान, आत्मैदेखि गरेको माया, आत्मैदेखि गरेको जुन सम्मान छ त्यसलाई चाहिँ कहिले पनि व्यवस्था गर्नु हुँदैन। त्यो कहिले पनि आफूले गुमाउनु हुँदैन। कसैले तपाईँलाई विश्वास गर्छ भने, कसैले तपाईँप्रतिको गहिरो सद्भाव राख्छ भने तपाईँले के गर्नु त? त्यसको पूर्ण जवाब त दिनु पर्यो नि, होइन? त्यसो भएको हुनाले आत्मसम्मान गुमाउनु सबैभन्दा गहिरो गल्ती भएको हुनाले हामी यसरी जोडिनुपर्छ। नम्बर 8मा मैले भन्दैछु कि डरका कारण अवसर गुमाउन पछुतोको कारण बन्ने गर्छ। हेर्नुहोस्, कहिले पनि हामी डरायौँ, डर गया त मर गया भन्छ हिन्दीमा। जहिले पनि अवसर भन्ने कुरा सामान्य तरिकाले आउँदैन, यति कठोरभन्दा कठोर सङ्घर्षका कारण आउने गर्छ, कठोरभन्दा कठोर परिस्थितिका कारण आउने गर्छन्। त्यसो भएको हुनाले डरका कारण आफूलाई अवसर गुमाउनु पर्यो भने पछुतो बनेर के काम भयो? अनि कुनै पनि कामप्रति, कुनै पनि पेसाप्रति पछि गएर तपाईँ आफैले आफैलाई त्यो गुमाउन थाल्नुभयो भने, त्यो पीडाबाट टाढा हुन थाल्नुभयो भने कसो होला, एकचोटि कल्पना गरौँ त। त्यसो भएको हुनाले जहिले पनि डरका कारण पछुताउनुभन्दा त्यो पश्चातापको फल लिने होइन, हामी समयमै केही गरौँ भन्ने उद्देश्यका साथ हामी जानुपर्छ। त्यसो भएको हुनाले जीवनमा गम्भीर प्रभाव पार्न सक्ने यो एउटा पनि भन्ने गर्छ। नम्बर 9 को कुरा गर्दैछु, अरूको दोष मात्र होइन, अरूको दोष मात्र देख्छौँ, आत्मविश्वासको बाधा हो। हेर्नुहोस्, जहिले पनि उही मान्छेको आफूले काम गरिराखेको छ, मानव पानी परिहाल्यो, छाता लिएको छ नि, यो पानी परेर त छात पानी मलाई भिजायो होइन, यस्ता कुराहरू हुन सक्छन्। उसले गर्दा नै मैले प्रगति गर्न सकेन, त्यसो होइन। जीवनमा नआत्तिनुहोस्, कुनै पानीबाट सिक्न सकिन्छ मित्रहरू। त्यो पानी बग्दै जाँदा हामीले त्यो तटबन्धन लगाए पनि, त्यहाँ थुप्रै ठाउँमा रोके पनि त्यो पानी बगेरै छोड्छ, कुनै न कुनै क्षेत्रबाट बगेरै छोड्छ। एउटा बिरुवा पनि उम्रन सुरु गर्यो भने तपाईँ हामीले देख्ने गर्छौँ नि, जति चट्टान होस् जति जे होस् उम्रने बेला ऊ उम्रिहाल्छ। एउटा पिपलको पुरा रुख हामी देख्न सक्छौँ, पिपलको रुख बुटा ढुङ्गाको काप फोरेर निस्किन्छ। यदि साँच्चीकै गर्न सक्ने क्षमता छ भने, क्षमता भित्रैबाट निकाल्न सकियो भने अरूलाई दोष होइन, आत्मविश्वास बलियो बनाउँदै अगाडि बढौँ। नम्बर 10 को कुरा गर्दैछु, सिक्न छोड्नु, अघि बढ्न छोड्नु नदिनु हो। किनभने सिकाइ चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा। जीवनमा जहिले पनि अपडेट गर्नुहोस् आफूलाई, आफूलाई आउटडेटेड होइन, अपडेट हुँदै अगाडि बढ्नुहोस्, अपडेट गर्दै गर्दै अगाडि बढ्नुहोस्। त्यसो भएको हुनाले जहिले पनि सिक्न नछोड्नुहोस्, जीवन सिकाइ हो। मान्छे जन्मेदेखि नमरुन्जेलसम्म मान्छेले सिकिरहन्छ हो। त्यसो भएको हुनाले कहिले पनि सिक्न नछोडौँ, जीवनमा अघि बढ्न नछोडौँ। पक्कै पनि जीवनको एउटा न एउटा त्यो यात्रा निकै सम्भव छ। त्यसो भएको हुनाले यो गम्भीर गल्ती कहिले पनि नगरौँ, सिक्न छोड्नु, जीवन अघि बढ्न नदिनु हो भन्ने कुरा बुझ्नुपर्छ। नम्बर 11मा मैले भन्दैछु, रिस र घृणालाई मनमा राख्नु आफैलाई हानि पुर्याउनु हो। किनभने रिस र घृणा मनमा नराख्नु, आफैलाई हानि पुर्याउने भएको हुनाले जहिले पनि रिस, घृणा, द्वेषभाव कसैप्रति एकदम चित्त दुखाउनु गलत हो। त्यसो भएको हुनाले जहिले पनि मनमा राख्नु आफूलाई हानि पुर्याउने भएको हुनाले आजैबाट निकालेर फालिदिनुहोस्। ठिकै छ, कुनै व्यक्तिसँग तपाईँ रिसाउनु भयो भने म रिसाएको छु, उसँग म बोल्दैन है भन्ने हिसाबले तपाईँ टाढै टाढा हुन थाल्नुभयो भने कुराकानी पनि कम हुँदै छाड्छ, कम हुँदै हुँदै जान्छ। त्यसो भएको हुनाले रिस र घृणालाई मनमा राख्नु आफैलाई हानि पुर्याउनु भएको हुनाले जीवन निकै महत्त्वपूर्ण तरिकाले अगाडि बढाउनुपर्छ। नम्बर 12 मा मैले तपाईँसँग भन्दैछु, स्पष्ट लक्ष्य नहुनु दिशाहीन जीवन जस्तै हो। स्पष्ट लक्ष्यले त्यो यात्रा तय गर्दैन नहुनाले सबैभन्दा पहिलो कुरा स्पष्ट लक्ष्य कहाँ हो, स्पष्ट गन्तव्य कहाँ हो, तपाईँ कहाँ पुग्ने हो, त्यो कुरा त तपाईँलाई थाहा हुनु पर्यो नि, होइन? त्यसो भएको हुनाले तपाईँलाई थाहा छ कि त्यो लक्ष्य यहाँसम्म पुग्नु छ, मेरो त्यहाँसम्मको गन्तव्य छ भन्ने कुरा चाहिँ बुझ्नै पर्छ। जीवन निकै महत्त्वपूर्ण छ। जीवनमा हामीले सोचे जस्तै कसैको जीवन नहोला, तर त्यो बनाउने कोसिस गर्नुपर्छ। जीवन निकै महत्त्वका साथ अगाडि बढाउनुहोस्। नम्बर 13 मा सानो गल्तीलाई व्यवस्था गर्नु ठुलो समस्याको सुरुवात हो है। किन त भन्दा हामी सानो सानो गल्तीलाई छोडिदिन्छौँ क्या। कहिलेकाहीँ गाडीको स्टेरिङमा पनि सानो नट खस्यो भने गाडी एक्सिडेन्ट हुन्छ। त्यसो भएको हुनाले त्यस्तै जीवनका हरेक यात्रामा जीवनलाई प्रभावित पार्ने भनेको साना साना गल्तीले हो। ठुलो पहाड त कहिले पनि तपाईँको अगाडि आइँदैन, पहाड आयो भने त चढिन्छ नि, होइन? त्यसो भएको हुनाले तपाईँलाई ठेस ठक्कर लाग्ने भनेको साना ढुङ्गाहरू, बुट्यानहरू हो क्या। यो कुरा चाहिँ बुझ्नुपर्छ। नम्बर 14 मा आत्मअनुशासनको अभावले सफलता टाढा पुर्याउँछ। किनभने आत्मअनुशासनको अभाव भयो भने मान्छेले कहिले पनि सफलता प्राप्त गर्न सक्दैन। जीवनमा प्रभावित पार्ने यो एउटा निकै महत्त्वपूर्ण कुरा पनि हो। नम्बर 15 मा मैले तपाईँसँग भन्दैछु कि गल्तीबाट पाठ नसिक्नु नै सबैभन्दा गम्भीर गल्ती हो। हरेक गल्तीबाट पाठ सिक्दै अगाडि बढ्नुपर्छ। गल्तीबाट लडेको लडै भइयो भने जीवन कहिले पनि सहज तरिकाले अगाडि बढाउन सकिँदैन। जीवन साँच्चीकै अगाडि बढाउने हो भने जहिले पनि त्यो गल्तीबाट पाठ सिक्दै अगाडि बढ्नुपर्छ भन्दै आजको यो श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दछु। आजको यो श्रृङ्खला यति नै भन्नुपर्छ। बाँकी समय फेरि पनि तपाईँसँग भेट हुने बाचा गर्दै आजको यो श्रृङ्खलामा जसरी अमूल्य समय दिएर सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँहरूको कमेन्ट, लाइक, सेयरको अपेक्षा राख्दै बिदा हुन्छु। अर्को श्रृङ्खलामा भेटौँला। हस्, नमस्कार।